साथीहरू, यी तस्बिरहरू हेर्नुहोस्। यिनले बयान गर्छन् नेपाली फुटबलको त्यो गौरवशाली इतिहासलाई। आज यो माहौल त मिसिङ छ। आज यस्ता मोमेन्टहरू क्रिएट गर्छु भन्दा पनि असम्भव जस्तै छ, किनकि नेपाली फुटबल अहिले बिलाइसकेको छ, ओझेलमा परिसकेको छ। अहिले त मेन्स फुटबलले आफ्नो केवल अस्तित्व मात्र खोजिरहेको छ। यी तस्बिरहरू एकादेशको कथा होइनन्, न त एआई जेनेरेटेड कुनै काल्पनिक तस्बिरहरू नै हुन्। यी वास्तविक तस्बिरहरू हुन् जो नेपाललाई 23 वर्षपछि अन्तर्राष्ट्रिय उपाधि दिलाउँदाका साक्षी हुन्। 10 वर्ष अगाडि आजकै दिन नेपालले बङ्गबन्धु कप जितिसकेपछि हर्षोल्लासका यी फोटोहरू हेर्दा लाग्छ, कहाँ थियो नेपाली फुटबल र आज कहाँ आइपुगेको छ। धेरै पुरानो पनि होइन, मात्र 10 वर्ष अगाडिसम्म। 10 वर्ष अगाडिसम्म यस्तो एचडी क्वालिटीको थियो नेपाली फुटबल, तर धमिराहरूले भित्रैबाट यसलाई एक दशकमा नै लो क्वालिटीको थोत्रो क्यासेट जस्तो बनाइदिएका छन्। सोच्नुहोस् त, 2016मा जन्मिएको कुनै बच्चा अहिले 10 वर्षको भयो होला। यो उमेरमा यदि उसले नेपाली फुटबलको बारेमा चासो राख्यो भने अहिले के कुराहरू बुझ्न पाउँछ होला उसले? फुटबलर बन्छु सोच्यो भने के सिक्न पाउँछ होला? उसले मोजाको बल पहिलो पटक समात्दै गर्दा उसको परिवारबाट कस्तो सल्लाह पाउँछ होला? खोतल्दै गयो भने यदि के चाहिँ भेट्छ होला उसले नेपाली फुटबलको बारेमा? उसको लागि त यी फोटोहरू एआई जेनेरेटेड फोटोहरू नै लाग्नेछन्, किनकि पत्याउनै गाह्रो छ। नेपालको फुटबल यस्तो पनि थियो, खेलिन्थ्यो र इन्टरनेसनल ट्रफी पनि जितिन्थ्यो भनेर विश्वास गर्ला त त्यो बच्चाले? के लाग्छ तपाईँहरूलाई? धेरैजनाले भन्नुहुन्छ, आजकल दाइ फुटबलको भिडियो त आउनै छाड्यो, गुनासो गरिरहनुहुन्छ। म सोध्छु, के भनेर बनाउनु भिडियो, के विषयमा बनाउनु? केही त छैन, सबै शून्य जस्तै त छ। तर हो, हामीसँग केही छ भने त्यो हिस्ट्री छ, केही यादहरू छन्। आउनुहोस्, यिनै यादहरूमा बाँचौँ, सम्झनाको कोसेली बनाऔँ, अर्काइभ बनाऔँ, ताकि भावी पुस्ताले थाहा पाइराखोस् कि हाम्रो फुटबल काम नलाग्ने, दयनीय, सुकेनास र यो कुपोषणको स्थितिमा आफै गएको होइन। कुनै बेला थियो नेपालको फुटबलले पनि अहिले क्रिकेटको जस्तै वा भनौँ सायद योभन्दा पनि रोचक कहानीहरू रच्थ्यो। पत्याउनुहुन्छ? गाह्रो छ है। त्यसैले आज म तपाईँहरूलाई 10 वर्ष अगाडिको त्यो गौरवपूर्ण यात्रामा लैजाँदैछु। आजको दिन 2016को बङ्गबन्धु कप जितेर नेपालको फुटबल टिमले कसरी सारा नेपालीको घाउमा मलहम मात्र लगाइदिएको थिएन, एउटा बेन्चमार्क नै सेट गरेको थियो। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक अनि च्यानललाई सब्सक्राइब र कमेन्ट, सेयर सबै गरिदिनु होला। च्याप्टर 1, the agony. सन् 2015 अर्थात् विक्रम सम्वत 2072 नेपालको लागि विनाशको वर्ष र फुटबलको लागि पनि। 2072को साल भूकम्पले केवल भौतिक संरचनाहरू मात्र भत्काएको थिएन, यसले राष्ट्रकै आत्मा हल्लाइदिएको थियो। रङ्गशाला सुनसान थिए, खेलाडीहरू अभ्यासमा फर्किन सकिरहेका थिएनन्, लिगहरू स्थगित थिए, आशाहरू चकनाचुर। विनाशकारी भूकम्पले देशलाई थिच्यो। हजारौंले ज्यान गुमाए, हजारौं सपनाहरू माटोमुनि पुरिए। केही महिना भएको थियो, भारतले हाम्रो नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै नाकाबन्दी लगाइदिएको थियो। एक त भूकम्पले यसै पनि अस्तव्यस्त देश, त्यसमाथि नाकाबन्दीबाट झनै ठुलो थला पर्यो। सोही समयमा 2072 असोज 27 गते अन्तर्राष्ट्रिय फुटबलमा नेपालले लगातार खराब नतिजा हात पारिरहेको बेला कप्तान सागर थापा, विकास सिंह छेत्री, रितेश थापा, सन्दीप राई र प्रशिक्षक अञ्जन केसीलाई म्याच फिक्सिङको आरोपमा महानगरीय अपराध महाशाखाको टोलीले थापाथली क्षेत्रबाट पक्राउ गर्छ। यो न्युज यति सनसनीपूर्ण थियो कि पुरा खेल जगत नै तरङ्गित बन्न पुगेको थियो। लगत्तै केही महिनापछि नै 2072को कार्तिक अन्तिममा दुई दशकदेखि नेपाली फुटबल चलाउँदै आएका गणेश थापामाथि फिफाले कारबाही गर्यो। नेसनल टिममा क्याप्टेन सागर थापा र एन्फामा गणेश थापाको जुन वर्चस्व रहेको थियो, त्यो समय सबै भताभुङ्ग भयो। थापा राजको अन्त्यसँगै नेपाली फुटबलमा अब कर्मा छिरिङ शेर्पा, पङ्कज विक्रम नेम्वाङ, इन्द्रमान तुलाधर जस्ता पात्रहरूको दिन फेरिने समय आउँदै थियो। आउने दशकमा उनीहरूकै फुटबलमा हाली मुहाली चल्नेवाला थियो। गणेश थापा जस्तै एन्फाको बिल्डिङ हुँदै अब उनीहरू प्रगति पथमा जानु थियो। फिफा र एएफसीका रिप्रेजेन्टेटिभहरू नेपालमा आउँदै थिए। अर्ली इलेक्सन गरियो, नरेन्द्र राज श्रेष्ठ एन्फाको प्रेसिडेन्ट बने, तर उनलाई गणेश थापाकै पपेट भनेर विरोध जनाइरहेको थियो एउटा अर्को ग्रुपले। यो समय साँच्चै नै नेपाली फुटबल क्राइसिसमा थियो। च्याप्टर 2, रिबिल्डिङ ड्रिम्स। देश भूकम्पपछि पुनर्निर्माणको चरणमा थियो। म्याच फिक्सिङ स्क्यान्डलपछि नेपालको सिनियर नेसनल टिम ट्रान्जिसन फेजमा थियो।
यङ्स्टर्सले भर्खरै मात्र ढोका ढकढकाइरहेका थिए नेसनल टिमको। यसबीचमा इन्डियामा साफ खेलेको नेपाल लज्जास्पद प्रदर्शन गरेर नेपाल फर्किएको थियो। लज्जास्पद किनकि रिजल्ट त्यस्तै किसिमको आयो भनौँ न। उता बालगोपाल महर्जन हेड कोच रहेको नेपालको अन्डर 19 टिमले भने फर्स्ट साफ अन्डर 19 च्याम्पियनसिपको उपाधि जितेर देशवासीलाई ठुलै खुसी दिएको थियो। के के भएको थियो, कस्तो कस्तो भएको थियो यात्रा, को को खेलाडी थिए, कसरी जित्यो, त्यो पुरा कहानी हेर्नको लागि माथि आई बटनमा क्लिक गरेर ग्लोरी अफ 2015 को भिडियो यहाँहरूले हेर्न सक्नुहुनेछ। सन् 2016 को सुरुमा नै बङ्गलादेश फुटबल फेडरेसनले घोषणा गर्यो कि बङ्गबन्धु गोल्ड कप फेरि आयोजना हुँदैछ भनेर। धेरै देशहरू तयार थिए। नेपालले पनि भाग लिने भयो भनौँ। 8 टोलीहरू दुई समूहमा बाँडिए। नेपाल परेको थियो ग्रुप एमा बङ्गलादेश, श्रीलङ्का, मलेसिया, जसलाई त्यति बेला फेल्डा युनाइटेड भनेर भनिएको थियो। यी टिमहरूसँगै नेपाल पनि थियो। त्यसै गरी ग्रुप बीमा भने बहराइन, माल्दिभ्स अनि कम्बोडिया रहेका थिए। बेल्जियमका प्याट्रिक अजेम्स 2015 को सेप्टेम्बरमा नेपालको हेड कोच भए। भारतमा भएको सिनियर साफमा समूह चरणबाट नै बाहिरिएपछि सोही दिन फ्रान्स गइसकेका थिए। यहाँ एउटा सबप्लट के छ भने साफ च्याम्पियनसिपको तयारीको लागि उनले वैदेशिक प्रशिक्षण र कम्तीमा दुईवटा फ्रेन्डली गेमहरूको माग गरेका थिए भनौँ नेसनल टिमको लागि। भर्खरै गणेश थापा हटेर खाली भएको एन्फाको त्यो सिंहासनको लागि तछाड मछाड गरिरहेका एन्फाका पदाधिकारीहरूले त्यो माग पुरा गर्ने कुरै आएन भनौँ न। आन्तरिक लफडाले गर्दा उनको मागहरू पुरा गर्ने स्थिति बनेन या भनौँ असक्षम भए उनीहरू। प्याट्रिक अजेम्सले बङ्गबन्धु कप अनि साउथ एसियन गेमको लागि 26 खेलाडीको लिस्ट दिएका थिए। फ्रान्स गएपछि अजेम्सले दुईपल्ट खेलाडीको लिस्ट दिए। बङ्गबन्धु गोल्ड कप लगत्तै नेपालले साउथ एसियन गेम खेल्नुपर्ने तालिका रहेको थियो र सागले पनि खेलाडीको नाम मागिरहेको थियो। एन्फाले एउटा लिस्ट दिन्छ। अजेम्सको लिस्टमा नरहेका खेलाडीहरू नवीन लामा, राजेन्द्र रावल र गोलकिपर आलन नेउपानेलाई समेट्दै एन्फाले सागको लागि नाम सार्वजनिक गरेको थियो। प्याट्रिक अजेम्सले बङ्गबन्धु कप र साउथ एसियन गेमको लागि आफूले दिएको लिस्टभन्दा बिल्कुलै फरक टोली घोषणा गरेको र आफूले छनौट नगरेका खेलाडीहरूको ग्रुपलाई आफूले नेतृत्व यानि प्रशिक्षण दिन नसक्ने भन्दै प्याट्रिक अजेम्सले नेपाल म आउँदिन भनिदिए। यति मात्र होइन, अजेम्सले नेपालको टिम वरपरका थुप्रै मान्छेहरू असक्षम रहेका छन् र उनीहरू आफ्नो व्यक्तिगत स्वार्थबारे मात्र सोच्छन्, नेपाली फुटबल विकास उनीहरूको प्राथमिकतामा कहिल्यै पनि नपरेको आरोप पनि लगाइरहेका थिए। केही सम्झिनुभयो? 10 वर्षपछि पनि प्याट्रिक डी वाइल्डले पनि यही भनेर हिँडेका थिए, होइन? सम्झिनुभयो होला वुमेन्स टिमको त्यो लफडा। अब बुझ्नुपर्छ, पात्र त खराब छन् नै हेर्नुहोस्, तर एन्फाको समग्र प्रणाली नै पहिलेबाट कुनै बी ग्रेडको हिन्दी फिल्म जस्तै झुर रहेछ भन्ने बुझ्नु पर्यो। गन्जागोल। अजेम्स नआउने भइसकेपछि नेसनल टिमको प्रशिक्षकको जिम्मेवारी अजेम्सकै दुईजना असिस्टेन्टहरू बालगोपाल महर्जनलाई हेड कोच र उपेन्द्रमान सिंहलाई गोलकिपर प्रशिक्षकको जिम्मेवारी दिइयो। बालगोपाल महर्जन प्रशिक्षक रहेको टिममा धेरैजसो अन्डर 23 टिमका सदस्यहरू राखेका थिए। फेब्रुअरीमा सुरु हुने साउथ एसियन गेमलाई मध्यनजर गर्दै यस टिममा चाहिँ युवा खेलाडीहरू राखिएको थियो भनौँ। बालगोपालकै नेतृत्वमा अन्डर 19 टिमले अन्डर 19 को साफ च्याम्पियनसिप जुन उपाधि जितेको थियो, त्यो जुनियर टिमका 7 जना खेलाडीहरूलाई उनले राष्ट्रिय टिममा बोलाएका थिए, किनकि साउथ एसियन गेम पनि खेल्नु थियो नि त अन्डर 23 लेभलमा। सिनियरबाट भने केरलामा साफ च्याम्पियनसिप खेलेका 13 जनालाई मात्र कन्टिन्यू गराइएको थियो। 10 जना सिनियर खेलाडी त्यस टिमबाट आउट भएका थिए। अब अनिल गुरुङ लगायत धेरै खेलाडीहरूको ब्याच भनौँ न त्यहीँबाट बाहिर हुन सुरु भएको। नेपालको टिममा गोलकिपरमा आलन न्यौपाने, अमृत चौधरी र विकेश कोथु रहेका थिए। 3 जना गोलकिपर राखेको थियो। डिफेन्समा आदित्य चौधरी, अनन्त तामाङ, विराज महर्जन, देवेन्द्र तामाङ, कमल श्रेष्ठ, रबिन श्रेष्ठ र मानबहादुर तामाङ समावेश भएका थिए। त्यसै गरी मिडफिल्डमा त्यो समय अन्जन विष्ट, विक्रम लामा, विशाल राई, हेमन गुरुङ, जगजित श्रेष्ठ, जाङबु शेर्पा, प्रकाश बुढाथोकी, सुनिल बल र तेज तामाङ परेका थिए भने स्ट्राइकरमा को को थिए गेस गर्नुहोस्। विमल घर्ती मगर, नवयुग श्रेष्ठ, रञ्जन विष्ट र सुमन लामा थिए। यसमध्ये विकेश कोथु, अमृत चौधरी, विराज महर्जन, आदित्य चौधरी, रविन श्रेष्ठ, अनन्त तामाङ, विक्रम लामा, विशाल राई, जगजित श्रेष्ठ, हेमन गुरुङ, अन्जन विष्ट, नवयुग श्रेष्ठ र विमल घर्ती मगरले केरलामा सम्पन्न भएको साफ खेलेका थिए र त्यो टिमबाट उनीहरूले मात्र कन्टिन्युटी पाएका थिए। अन्य सबै नयाँ थिए यस टिमका। र टिमको क्याप्टेन पनि नियुक्त गरियो विराज महर्जनलाई। साफको दौरान नै अनिल गुरुङपछि उनलाई नै क्याप्टेनको जिम्मेवारी दिइसकिएको थियो भनौँ न। Chapter 3, road to glory. Nepal Bangladesh उड्यो। बङ्गबन्धु कपमा नेपाली टोलीको पहिलो खेलमा प्रतिद्वन्द्वी रहेको थियो मलेसिया यानि फेल्डा युनाइटेड। नेपालको तयारी समय एकदमै कम थियो, ट्रेनिङ बेसिक्स मात्र, तर साथमा थियो एउटा डिटर्मिनेसन। भनिन्छ नि, क्यसमै हिरोहरू जन्मिन्छन्।
2016मा एउटा युवा र अनुभवी खेलाडीहरू सहितको टिम मैदानमा उत्रियो, केवल जित्नलाई होइन, राष्ट्रलाई फेरि हँसाउन। बङ्गबन्धु गोल्ड कपको त्यो एक सपनाको यात्रा थियो, आफ्नो लागि होइन, राष्ट्रको सम्मान र राष्ट्रवासीको घाउ बिर्साउनको लागि खेलेको टुर्नामेन्ट। यही परिवेशमै जन्मेको थियो एउटा भावना, एउटा यस्तो भावना जसले एक सूत्रमा बाँध्दै थियो देशलाई। Once again, let's rise, not just for the team, not just for the game, but for the nation. पहिलो खेल भर्सेस फेल्डा युनाइटेड, 9 जनवरीमा सामसुल हुदा स्टेडियम नेपालले बङ्गबन्धु कप 2016को आफ्नो पहिलो खेलमा मैदान उत्रियो। Not to impress but to express. अगाडि थियो फेल्डा युनाइटेड, जुन मलेसिया प्रिमियर लिगको च्याम्पियन थियो। गेम एकदमै टाइट भयो। मलेसियन टिमको एक्सपिरियन्स हेभिली थियो। हेर्नुहोस्, नेपालको टिम धेरै यङ, पहिलो पटक नेपाली टिमको नेतृत्व गरिरहेका बालगोपाल महर्जनसँग युवा खेलाडीहरूलाई परीक्षण गर्ने समय प्रशस्त थिएन भनौँ। जे गर्नु पर्थ्यो सोच विचार गरेर गर्नुपर्ने थियो। नेपालले 4-4-2 को रणनीति अपनायो। पहिलो खेलको लाइनअपको बारेमा कुरा गर्ने हो भने गोलकिपिङमा थिए विकेश कुथु, डिफेन्समा कप्तान विराज महर्जन, अनुभवी रबिन श्रेष्ठ, युवा अनन्त तामाङ र आदित्य चौधरी रहेका थिए डिफेन्स लाइनमा। मिडफिल्डमा विक्रम लामा, हेमन गुरुङ, जगजित श्रेष्ठ र अन्जन विष्टलाई उतारिएको थियो भने विमल घरती मगर र नवयुग श्रेष्ठ दुई स्ट्राइकर्स रहेका थिए नेपालका। नेपालको प्रत्येक आक्रमणलाई मलेसियाली डिफेन्डरहरूले इफेक्टिभली अफसाइड ट्र्यापमा पारेर नेपालको सम्पूर्ण योजनाहरूलाई विफल पार्दै गए। नेपालले केही गोलको लागि अवसरहरू पनि सिर्जना गर्यो। लेफ्ट फ्ल्याङ्कबाट रबिन श्रेष्ठले दिएको एउटा पास विमल घरती मगरले 6 यार्ड टाढाबाट प्रहार गर्न नसकेपछि नेपालले सुरुमै पहिलो मौका गुमाएको थियो। यहाँ मैले यो इन्सिडेन्ट किन पनि जोडेँ भन्दा विमल घरती मगर भर्खरै साफमा सम्पन्न भारत विरुद्धको 4-1 को हारमा पनि गोल गर्दै नेपालको 27 महिनाको गोल खडेरीको अन्त्य गरेर आएका थिए। त्यसैले उनीबाट धेरै ठुलो आशा थियो। तर फेल्डा विरुद्धको खेलमा यानि मलेसिया विरुद्धको खेलमा प्रभाव पार्न सकिरहेका थिएनन्। 63औं मिनटमा जगजित श्रेष्ठले पनि पोस्टमा प्रहार गरे। नेपाल दुर्भाग्यपूर्ण रह्यो भनौँ यसपटक। 81औं मिनटमा हेमन गुरुङको स्थानमा प्रकाश बुढाथोकी मैदानमा आए र 4 मिनटपछि नै उनले पनि पोस्टको नजिकैबाट मिस गर्न पुगे। नेपाल 17 वर्षपछि बङ्गबन्धु गोल्ड कपमा पहिलो पटक उपस्थित हुँदै थियो र पहिलो खेल गोललेस यानि 0-0 ड्रमा सकियो। यो नतिजालाई धेरैले सन्तुष्टजनक नै भने, किनकि लामो समयपछि भूकम्पपछि अब त धेरै छ नि त। नेपालको डिफेन्स पनि राम्रै गरेको थियो। आदित्य, अनन्त, रबिन र विराजको ब्याकलाइन एकदमै सलिड थियो भने पिक विकेश कुथुले आफ्नो सेभहरू गरिरहेका थिए। दोस्रो खेल भर्सेस श्रीलङ्का। नेपालले 4 दिनको रेस्ट पाएको थियो। बङ्गबन्धु नेसनल स्टेडियम ढाकामा उत्रियो। त्यसपछि अगाडि थियो साउथ एसियन राइभल श्रीलङ्का। सेमिफाइनलको स्पट दाउमा रहेको अवस्थामा यो खेल दुवै टिमको लागि एकदमै महत्त्वपूर्ण थियो, किनकि दुवैको भाग्य निर्धारण हुँदै थियो यस खेलको नतिजाबाट। नेपालले जितेमा 4 अङ्कसहित सेमिफाइनल जाने थियो, जबकि अलरेडी आयोजक बङ्गलादेशसँग 4-2ले पराजित भइसकेको श्रीलङ्काको लागि अर्को एउटा हार यानि सिधा घरको बाटो तताउनु थियो, यानि बाहिरिनु। त्यसैले नेपालका प्रशिक्षक बालगोपाल महर्जनलाई यो खेलको महत्त्व थाहा थियो। यो साफमा बगेको हारको एउटा बदला लिने अवसर पनि रहेको थियो, किनकि श्रीलङ्काले साफमा पनि नेपाललाई 1-0ले हराएको थियो केरलामा, जुन हारले साफमा नेपाल नकआउट पनि हुनु पुगेको थियो। नेपाललाई एउटा डर पनि थियो हेर्नुहोस्, किनकि विगत 28 महिनामा एउटा पनि खेल जितेको थिएन र पछिल्ला 13 खेलमा केवल एक मात्र गोल गर्न सकेको थियो नेपालले। यसपटकको लाइनअपमा एक परिवर्तन गरिएको थियो। जगजित श्रेष्ठ ड्रप भएका थिए भने विशाल राईले स्टार्ट पाएका थिए। श्रीलङ्का विरुद्ध नेपालले 4-3-3 को आक्रामक रणनीति खेल्यो, जसमा विमल घरती मगर, नवयुग श्रेष्ठ र अन्जन विष्ट अग्रपंक्तिमा थिए आक्रमणको लागि। युवा फरवर्डहरूमा गोलको भोक भने थियो, भलै आत्मविश्वास थिएन होला, किनकि इन्टरनेसनल रिजल्ट त्यस्तै थियो। दोस्रो मिनटमा नै नेपालले एउटा मुभ बनायो, फ्ल्याङ्क रन रबिन श्रेष्ठको बाइल्यान्ड कटब्याक अनि विमल घरती मगरको गोल, र यो विमलको तेस्रो अन्तर्राष्ट्रिय गोल रहेको थियो नेपालको लागि। उनले 2013को त्यो साफ सम्झिनुहुन्छ तपाईँ, काठमाडौँमा पाकिस्तान विरुद्ध आफ्नो पहिलो डेब्यु गोल गरेका थिए र त्यसपछि यो तेस्रो गोल रहेको थियो। भारत विरुद्धको त्यो दोस्रो, साफमा यो तेस्रो। अझै उनको जर्नी बुझ्न मन छ भने चाहिँ उनको राइज एन्ड फलको सम्बन्धी मैले दुईवटा भिडियो पार्ट 1 र पार्ट 2 बनाइदिएको छु। तपाईँहरू फुटबलको प्लेलिस्टमा यो च्यानलमा गएर हेर्नुहोला। श्रीलङ्का बराबरी गोलको लागि कसिएरै लागि पर्यो, तर नेपालको मिडफिल्डले बल गुमाएन त्यो दिन। एकदमै राम्रो कम्पोजर विक्रम लामाको देखियो। नेसनल टिमको कलरमा उनको उत्कृष्ट प्रदर्शन वान अफ the, त्यसकारण यो गोल नेपालले जोगाइरह्यो अग्रता। अन्ततः फुल टाइम नेपाल श्रीलङ्कामाथि 1-0को जित हासिल गर्दै 28 महिनादेखिको 13 खेलको जित श्रृङ्खलाको अन्त्य गर्न सफल भयो।
त्यसअगाडि अन्तर्राष्ट्रिय खेलमा नेपालको अन्तिम जित कहिले थियो होला, तपाईँ गेस गर्नुहोस्। यस, 2013को त्यो प्रसिद्ध साफ, काठमाडौँमा चिर परिचित प्रतिद्वन्द्वी भारतलाई 2-1ले पराजित गर्दाको जुमानु राई, अनिल गुरुङको त्यो मोमेन्ट, रबिनको त्यो रन। बालगोपाल महर्जन अत्यावश्यक जितबाट एकदमै खुसी भए र भने, "हामीले पहिलो 5 मिनटभित्रै गोल पायौँ। खेल हाम्रो योजना अनुसार नै भयो। हामी पहिलो 10 मिनटभित्रै गोल गर्न चाहन्थ्यौँ, त्यसैले यो उत्कृष्ट थियो। नेपाल भर्सेस बङ्गलादेश, सेम लाइनअप थियो। सेमिफाइनलमा आफ्नो स्थान पहिले नै सुरक्षित गरिसकेका दुवै टिमले निल निल ड्र खेले। बङ्गलादेश 5 अङ्कसहित ग्रुपको शीर्ष स्थानमा रह्यो, नेपालभन्दा गोल डिफरेन्समा अगाडि रहेर भनौँ। र यो खेलमा नेपाल र बङ्गलादेश दुवैले राम्रो चान्सहरू पाएका हुन्, गोल गर्ने अवसरहरू दुवै टिमले खेर फाले। तर नेपालका गोलकिपर विकेश कुथुले पनि केही चुस्त र उत्कृष्ट रिफ्लेक्सेस सेभहरू गरेर बङ्गलादेशलाई अग्रता लिनबाट रोकेका थिए। सबैभन्दा महत्त्वपूर्ण पक्ष, नेपाल अनडिफिटेड नै रहेको थियो सेमिफाइनलसम्म। सेमिफाइनल, माल्दिभ्स भर्सेस नेपाल। माल्दिभ्स सेमिफाइनलमा भेटिने भयो, जुन माल्दिभ्ससँग हाम्रो हिस्ट्री गतिलो थिएन। हामीलाई माल्दिभ्स भन्ने बित्तिकै के हुन्थ्यो हुन्थ्यो, अहमद इमा, इस्माइल एजा, नजिज हसन जस्ता खेलाडी आगो खेलिरहेका थिए प्रतियोगितामा। यी सबैले दुई दुई गोल पनि गरिसकेका थिए। माल्दिभ्स विरुद्ध नेपालको हेड टु हेड हेर्दा त्यो बेलासम्म 15 अन्तर्राष्ट्रिय खेलमा नेपालले जम्मा चार खेलमा मात्र जित हासिल गर्न सकेको थियो माल्दिभ्सको अगेन्स्टमा, र पछिल्ला पाँचवटा खेलहरू माल्दिभ्ससँग सबै भेटमा नेपालले जित्न सकेको थिएन। सन् 1999को साफ गेम्समा नेपालले लास्ट टाइम हो माल्दिभ्स विरुद्ध जित निकालेको थियो। त्यसपछि नेपालले 17 वर्षसम्म माल्दिभ्सलाई हराउन सकेको थिएन। अब त्यही टिम सेमिफाइनलमा अगाडि उभिएको थियो। 6000 भन्दा बढी दर्शकको उपस्थितिको अगाडि बङ्गबन्धु नेसनल स्टेडियम ढाकामा सेमिफाइनल खेल सुरु भयो। माल्दिभ्स थियो एकदमै डरलाग्दो, तर यो खेलमा नेपाल एकदमै फियरलेसली खेल्न निस्किएको थियो। कोचले सिस्टम र लाइनअप सेम एन्ड सेटल नै राखेका थिए भनौँ। 4-3-3को रणनीति र 4-2-3-1को सिफ्ट बारम्बार नेपालले गरिरह्यो। मोर अट्याकिङ, मोर प्रेसिङ, र त्यो ट्याक्टिक्स सफल पनि भयो। नवयुग श्रेष्ठले आफ्नो करियरकै र समग्रमा कुनै पनि अन्तर्राष्ट्रिय खेलमा नेपाली फुटबलरले देखाउन सक्ने प्रदर्शन, एक इन्डिभिजुअल मास्टर क्लास त्यो दिन नवयुग श्रेष्ठले देखाएका थिए। He scored a hat-trick. बलियो माल्दिभ्स विरुद्ध त्यो दिन नेपालले जुन एटिट्युडमा खेल्यो, त्यसले सबैलाई सक बनाएको थियो। स्वयं नेपाली समर्थक बीच पनि त्यो खेलभन्दा अगाडि माल्दिभ्सलाई हराउला र भन्ने विश्वास कमै थियो भनौँ। विमल घर्ती मगरको प्रहार पोस्टमा लागेपछि रिबाउन्ड एउटा बल आउँछ र त्यसमा 31औँ मिनेटमा नवयुग श्रेष्ठले गोल गरेर खेलको सुरुवात गर्छन्। 52औँ मिनेटमा विशाल राईले अग्रता दोब्बर पारे। बुलेट रकेट सट गोल, स्टेडियम नै थर्किएको थियो। 61 मिनेटमा नेपालको तेस्रो गोल, अगेन नवयुग। विशालको पासलाई आउटसाइड फुटले उनले जसरी प्लेस गरेका थिए, आहा, आज पनि हेर्दा त्यो गुजबम्स आउँछ। अनि नवयुगले खेलको अन्त्यतिर पनि आफ्नो अन्तर्राष्ट्रिय करियरको पहिलो ह्याट्रिक पुरा गर्दै नेपाललाई फाइनल पुर्याइसकेका थिए। नासिद अहमदले 77औँ मिनेटमा सान्त्वना स्वरूप एक गोल त फर्काए माल्दिभ्सको तर्फबाट, तर यता देशभरि नेपालमा पनि हर्षोल्लास सुरु भइसकेको थियो, किनकि नेपालले 17 वर्षपछि कुनै पनि औपचारिक फुटबल प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरेको थियो। त्यसको खुसी, त्यसको हर्षोल्लास। सन् 1993 पछि कुनै पनि अन्तर्राष्ट्रिय उपाधि जित्न नसकेको नेपाली राष्ट्रिय टिमले यो फाइनल जितेमा 23 वर्षदेखिको उपाधि खडेरीमा पूर्ण विराम लाग्नेवाला थियो। यद्यपि यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै अगाडि बढिरहेको बहराइनको अन्डर 21 टिमसँग फाइनलमा जित निकाल्न कठिन बन्ने अवश्य नै हुने थियो। च्याप्टर 6, the Triumph. फाइनलको दिन ढाकाको आकाश नेपाली झन्डाले भरिएको थियो, colour of reds and blues. ढाकाका गल्ली गल्लीबाट नेपालीपनको बास्ना आइरहेको छ। मौसम सफा छ, सायद दिनले कुनै क्रोनिकल्स पर्खिरहेको छ। नेपालमा उल्लासको तयारी चलिरहेको छ। बिहानैबाट आज बेलुका कति बेला हुन्छ भन्दै मान्छेहरू घडी हेरिरहेका छन्। पर्खिरहेका करोडौँ आँखाहरू त्यो क्षण कुरिरहेका छन्। भूकम्प र नाकाबन्दीबाट थलिएका पीडित अनुहारहरू कुनै खुसियाली आउने आशामा छन्। 16,000 नेपाली समर्थकहरूको उपस्थितिले बङ्गबन्धु नेसनल स्टेडियम ढाकालाई सायद नेपाल जस्तै बनाएको थियो। रातो र चन्द्र सूर्यमा पुरा स्टेडियम झुमेको थियो। नेपालको लाइनअप आयो, सेम एन्ड सेटल थियो। फाइनलको बिहान बालगोपाल महर्जनले टिमलाई कुनै पनि, केही पनि, केही पनि कुरा गरेनन्, ट्याक्टिकल्ली केही सिकाएनन्, मात्र एउटै कुरा भने, "You are not stars, but tonight you will light up the sky." Final सुरु भएको 5औँ मिनेटमा अञ्जन विष्ट राइट विङमा एउटा आउटस्ट्यान्डिङ मुभ बनाउँछन्। विराजको क्रस जुन अञ्जनले हेड पनि गरे, तर मुस्किलले भने बचाइदिए बहराइनका गोलकिपर। अनलकी नै भनौँ, रिबाउन्ड नजिकै थिए विमल घर्ती मगर। विमलले गोल गर्दै फाइनलमा नेपाललाई अग्रता दिलाए।
अहिले 10 वर्षपछि सम्झिँदा एकदमै ठुलो लाग्छ त्यो फाइनलको पहिलो गोल। विमल घर्ती मगरले आफ्नो फर्म कसरी जारी राखे यहाँ, goal scoring form। First half एकदमै कडा टक्कर। पहिलो गोलको लिड नेपाललाई सेक्योर देखेको थिएन, अर्को गोल चाहिसकेको थियो, किनकि एउटा डर थियो, अन्तिम अन्तिम समयसम्म आइरहँदा कतैबाट अचानक बराबरी गोल आइदिने हो कि, त्यसपछि त निकै गाह्रो हुनेछ। त्यसैले 87औँ मिनेट आउँछ, बहराइनको बक्सभित्र अञ्जन विष्टले कन्ट्रोल गरे बल र उत्कृष्ट कटब्याक गर्छन्। तयार थिए विशाल राई। नेपालले लिड डबल गर्यो र अब भने केही दबाब हट्यो। What a giant of an assist that was by Anjan Bista. आजकल त अब यो ठिक छ। अनि and Bikesh Kuthu produced strings of saves to keep Bahrain at bay. अनि आउँछ रेड हट फर्ममा रहेका नवयुगको goal, put icing on cake. Injury टाइममा विमलको पासमा गोल गर्दै अग्रता तेब्बर पारे नवयुग श्रेष्ठले। नवयुग यस प्रतियोगितामा चार गोल गरेर अन्तिममा सर्वाधिक गोलकर्ताको रूपमा पनि रहे। उनको लागि सायद उनको करियरमा सबैभन्दा मेमोरेबल। फुल टाइम, नेपाल 3, बहराइन 0। 23 वर्षको प्रतीक्षा समाप्त। फाइनल सिटी बजेपछि मैदानमै ढले खेलाडीहरू। नेपाल च्याम्पियन बनिसकेको थियो। बालगोपाल महर्जनले हात उठाउँदै भने, "After all we lost, this feels like rebirth." राष्ट्रिय झन्डा लिएर देशभर सेलिब्रेसन सुरु हुन्छ। त्यति बेला मलाई पनि लाग्यो, फुटबल खेल मात्र होइन, यो भावना हो। They did not just play for goals, they played for hope, a legacy etched in gold. हो, यो टुर्नामेन्टले नेपाललाई जित मात्र दिएन, हाम्रो अस्तित्व सम्झायो, को हौँ हामी। From earthquake rubble to Dhaka's floodlights, Nepal walked through the pain and came back with pride. This was not just a football tournament. This was a story we'll tell our children about a team that didn't give up when everything else did. अब 10 वर्षपछि अहिले यी दिनहरू सपना झैँ लाग्छन्। त्यो विरासत अहिले सङ्कटमा छ। फुटबलले पर्खिरहेको छ त्यस्तै गौरव गाथा। नेतृत्व निकम्मा हुँदा मैदानमा यस्ता गाथा रच्नबाट वञ्चित भएको छ आजको जेनेरेसन। आज ट्रफी चुमेर मेडल भिर्दाको त्यो गर्व, त्यो अनर खेलाडीबाट खोसिरहेका छन् केही दलालहरूले। नेपालको चन्द्र सूर्य अङ्कित जर्सी लगाएर जङ्गी निशाना गाउने समर्थकहरूको अभिलाषा मार्ने दलालहरूलाई इतिहासले सजाय देला नदेला त्यो आफ्नो ठाउँमा छ। तर 10 वर्ष अगाडिसम्म हामी, हाम्रो फुटबल र हाम्रो सम्मान यस्तो पनि थियो भनेर मैले सबैजनालाई सम्झाउन प्रयास गरेँ। केही कमी कमजोरी भएमा मानवीय त्रुटि सम्झेर माफ गरिदिनुहोला। कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? मन परेमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब सबै गर्नुहोला। केही पनि भन्न चाहन्न म। यी फोटोहरूले, यी क्षणहरूले र यो जर्नीले तपाईँलाई धेरै कुरा भनिसकेको छ। बुद्धि पुर्याउनुहोस्, समयमै सोच्नुहोस्, कहाँसम्म पुग्न सक्छौँ हामी, त्यतातिर ध्यान दिनुहोस्। बाँकी म केही पनि भन्दिनँ। जय नेपाल, जय फुटबल।